नमस्कार, सागरको डायरी युटुब च्यानलमा स्वागत छ। म सागर बुढा। आजको यस भिडियोमा म हाम्रा वीर पुर्खाको वीरताको इतिहासको बारेमा बोल्दैछु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई हिट गरिदिनुहोस्। म यस्तै इतिहाससँग सम्बन्धित भिडियोहरू तपाईहरुको माझ बेला बेलामा लिएर आउने गर्दछु। अब भिडियोमा अगाडि बढौँ त। जब पूर्वबाट उदाएको घामको किरण नेपालको थुम्का थुम्कीहरू, उँचा निचा पहाड र मैदानहरूमा पर्दछ, त्यहीबाट नेपालको इतिहास सुरु हुन्छ। नेपालीलाई इतिहासमा गोर्खाको दर्जा कसरी पाइयो त? एउटा कथाका अनुसार 16औं शताब्दीमा हाम्रा पुर्खाहरू गुरु गोरखनाथका भक्त थिए र त्यसै कारणले गर्दा हामी गोर्खाली भएका हौँ। र अर्को दन्ते कथाका अनुसार हामी हिन्दू धर्मका आस्थावान र गौरक्षा हामीले गरेका कारणले गर्दा हामी गोर्खाली भएका हौँ। आधुनिक नेपाल निर्माणको श्रेय 18औं शताब्दीका राजा श्री पृथ्वीनारायण शाहलाई नै जान्छ, किनभने उहाँले नेपालमा रहेका 52-53 राज्यहरू जुन एक आपसमा लडिरहेका थिए उनीहरूलाई लडाइँमा जितेर नेपालको एकीकरण गर्नुभयो। मात्र नेपालको एकीकरण गर्नु भएन, उहाँको अभियानले हाम्रो नेपाल पूर्वमा टिस्टा र पश्चिममा किल्ला काँगडासम्म फैलिएको थियो। पृथ्वीनारायण शाहले सिक्किमको ठुलो भूभाग बहादुरीका साथमा जितेर नेपालमा मिलाइबक्स्यो र अब पालो भीमसेन थापाको थियो। भीमसेन थापाको पालामा नेपालको तस्बिर नै बदलिएको थियो। समय फेरिँदै गइरहेको थियो र गढवाल क्षेत्रका शुभचिन्तक हर्षदेव जोशीले नेपाली गोर्खा सेनालाई गढवालमा एउटा भोजको निमन्त्रणा गर्नुभयो र त्यस भोजको निमन्त्रणा स्वीकारी गोर्खाली सेना महाकाली नदी पार गरेर त्यो भोजको आयोजनामा पुगेका थिए। 1790मा कुमाउँ क्षेत्रलाई जितेर गोर्खाली सेनाले त्यहाँ गोर्खा राज्यको स्थापना गरे र त्यस पछाडि 1803मा गढवाललाई जितेर गढवाललाई पनि नेपालमै सामेल गरे। त्यस पछाडि श्री अमरसिंह थापाको नेतृत्वमा देहरादुन पनि गोर्खालीले जितिसकेका थिए। देहरादुन कब्जा गरिसकेपछि गोर्खाली सेनाको झन जोस र जाँगर बढ्यो र पन्जाबका केही पहाडहरूलाई कब्जा गर्दै गोर्खाली सेना हिमाचलको सतलज नदीको काँगडासम्म पुगेर त्यहाँसम्म नेपालको सिमाना कायम गरे र यसले विशाल नेपाल निर्माण भएको थियो। अब यो सम्पूर्ण भूभागमा गोर्खा साम्राज्य थियो। यही समयमा अंग्रेजहरूको इस्ट इन्डिया कम्पनीले सम्पूर्ण भारतलाई गुलाम बनाउन चाहन्थ्यो र मुगलहरूको साम्राज्यलाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले उखेली फ्याँकिसकेको थियो र गोर्खालीको बहादुरीको खबर पनि अंग्रेजहरूले पाइसकेका थिए। गोर्खालीलाई घाँटीको हाड सम्झेर अंग्रेजहरूले भारत नेपाल सीमाको भुटवालपुर पोस्टमा आक्रमण गरे र त्यहाँ अंग्रेजहरू पराजित भए। अब चर्चा गरौँ नालापानी युद्धको, जहाँ हाम्रा वीर पुर्खाहरूले अंग्रेजहरूलाई धुलो चटाउनु भएको थियो। देहरादुनको नालापानी युद्धको कमान कप्तान बलभद्र सिंह कुँवरले सम्हाल्नु भएको थियो र हाम्रा गोर्खाली सेनाहरू देहरादुनको खलङ्गा किलामा स्थापित हुनुभएको थियो र यहाँ तीनवटा युद्ध भए अंग्रेजहरूका गोर्खालीसँग र तिनैवटा युद्धमा अंग्रेजहरूको दाँतबाट पसिना आएको थियो। अंग्रेजहरूलाई भारतमा दुश्मन त अनेकौं भेटिए, तर गोर्खाली जस्ता दुश्मन अंग्रेजहरूलाई भारतमा कहीँ पनि भेटिएनन्, जसले युद्धको मैदानबाट अंग्रेजहरूलाई भाग्न विवश बनाएका थिए। गोर्खालीका सेनाहरू जम्मा 600 मात्रै, जसमा आइमाई, केटाकेटी, वृद्धवृद्धा र केही जवानहरू मात्रै थिए र अंग्रेजहरूका सेनाहरू थिए 10,000। गोर्खालीहरूसँग हतियारको नाममा लट्ठा, भाला र केही ढुङ्गामुढाहरू र केही पुराना तलवार, खुकुरी र अंग्रेजहरूसँग अत्याधुनिक हतियार तोप, गोला, बारुद, बन्दुक इत्यादिहरू थिए र अंग्रेजहरूसँग सम्पूर्ण सुविधा थियो जुन युद्धमा चाहिन्छ र गोर्खालीसँग त्यस्तो कुनै पनि सुविधा थिएन। खाना पनि थिएन र पानी पिएर गोर्खालीहरूले युद्ध लडे र अंग्रेजहरूसँग सम्पूर्ण खानाको साजसज्जा सामान सम्पूर्ण थियो। पहिलो युद्धमा अंग्रेजहरूका गोला बारुदहरूको गोर्खाली सेनामा कुनै पनि असर भएन र रात पर्यो, त्यहाँ आगो जलाएर मसाल जलाएर त्यहीँ बसे र राति अचानक अंग्रेजहरूको खबरी आयो एउटा चिठी ल्याएर र त्यो चिठी पढ्दा पढ्दै कप्तान बलभद्र सिंह कुँवरको रिसले चेहरा नै परिवर्तन भयो र उहाँले त्यो चिठी च्यातेर भुइँमा फ्याँकिदिनु भयो र अंग्रेजको खबरीलाई सन्देश दिएर पठाउनु भयो, जहाँसम्म हतियार राख्ने कुरा छ, बेइज्जती भएर बाँच्नुभन्दा त इज्जतका साथमा मर्नको लागि तयार छु र आफ्नो सेनापतिलाई भनिदिनुहोला, अब हाम्रो भेट युद्ध क्षेत्रमा हुनेछ। र गोर्खालीको यस्तो जवाब अंग्रेजको सेनापति जनरल जेलेस्पीलाई मन परेन र अब ठुलो युद्ध हुने सम्भावना निश्चित थियो र धेरै सैनिकका साथमा जनरल जेलेस्पी त्यहाँ युद्ध गर्नको लागि आयो। यस कुराको जानकारी पहिला नै गोर्खालीलाई पत्ता लागिसकेको थियो। जनरल जेलेस्पीले धेरै सैनिक ल्याएर त्यो किल्लालाई घेर्यो चारै तर्फबाट। हाम्रा वीर पुर्खाहरू गोर्खालीलाई यो कुराको जानकारी भयो र गुरिल्ला युद्ध गर्न थाल्नुभयो। धेरै सेनाहरू तल आएर गुरिल्ला युद्ध गरेर रुखका हाँगा काटेसरी अंग्रेजहरूलाई काट्दै मार्दै गरिसकेपछि त्यहाँनिर अंग्रेजहरू टेक्न पनि सकेनन् र अंग्रेजहरूका सेनाहरू रण छोडेर भाग्न थाले, डुगुर्न थाले, चारैतर्फ छिचोल बिचोल भए। यो देखेर जनरल जेलेस्पी साह्रै रिसले आक्रोशित भयो र उसले बन्दुक आफ्नै सेनामाथि तानेर केही सेनाहरूलाई जम्मा गर्यो र अब ती सेनाहरूलाई पछाडिबाट सिँढी लगाएर गोर्खाली सेनामाथि आक्रमण गर्न आदेश दियो र सिँढी लगाएर अंग्रेजहरूका सेनाहरू माथि बढ्न सकेका पनि थिएनन् कि पछाडि त आइमाई र केटाकेटीसँग अंग्रेजहरूको सामना भयो। माथिबाट ढुङ्गा मुढा काठ फ्याँकिसकेपछि अंग्रेजहरूका सेनाहरू त्यहाँबाट भाग्न फेरि पनि विवश भए र अब जनरल जेलेस्पीले आफै एउटा हातमा तलवार र अर्को हातमा पिस्टल समातेर अगाडि आयो। त्यतिकैमा 60 गज परबाट एउटा गोली प्रहार भयो र अंग्रेजको सेनापति जनरल जेलेस्पीको टाउको वारपार भएर भङ पर्यो र जेलेस्पीको त्यहीँ मृत्यु भयो र त्यस पछाडि त्यहाँनिर बचे कुचेका सेनाहरू भागे। यसैको एक महिना पछाडि पुनः अंग्रेजहरूले सेनाहरू खेरेर यो खलङ्गा किलामा आक्रमण गर्नको लागि आए र यसपालि धेरै सेनाहरू थिए, धेरै बन्दुक, धेरै तोपहरू र अत्याधुनिक हतियारहरूको सङ्ख्या धेरै थियो र निरन्तर तलबाट खलङ्गा किलामा तोपहरू वर्षाउन थाले र यसै बीचमा अंग्रेजहरूले आफ्नो अङ्ग्रेजी चाल चलेर खलङ्गा किलामा जाने पानीको सप्लाई पत्ता लगाएर त्यो पानी नै थुनिदिए र 3 दिनसम्म गोर्खाली सेनासँग पिउने पानी त थियो, त्यही पानी पिएकै भरमा धेरै युद्ध भयो र पानी सकिसकेपछि केही पानी तिर्खाले र लगातार अंग्रेजहरूको गोलाबारीले धेरै नेपाली, धेरै गोर्खाली सैनिकहरू मरे। जम्मा 70वटा सैनिक मात्रै बचेका थिए कप्तान बलभद्र सिंह कुँवरसँग र खलङ्गा किल्लाको ढोका खोलेर बलभद्र सिंह कुँवरले अंग्रेजहरूलाई भने, हामी हारेका होइनौँ र हामीले यो किला स्वतः छोडेर जाँदैछौँ। यो भन्दाखेरि अंग्रेजहरूले गोली पनि चलाएनन् र टुलु टुलु हेरिरहे। त्यस पछाडि कप्तान बलभद्र सिंह कुँवर र बचेका 70वटा सेनाहरू सागरताल भन्ने ठाउँमा तल आएर पानी पिएर आफ्नो प्यास बुझाउनु भयो र अमरसिंह थापाको सेनामा सामेल हुनको लागि त्यहाँबाट हिमाचलतर्फ हिँडिदिनु भयो। त्यहाँ गएर श्री रणजित सिंहको सेनामा सामेल भएर अफगानिस्तानमा अंग्रेजहरूको विरुद्ध धेरै युद्ध लड्नु भएको थियो। अंग्रेजहरूले जनरल जेलेस्पीको शहीद स्मारक र गोर्खालीहरूको वीरताको प्रशंसाको शिला देहरादुनमा बनाएका थिए, जुन आजै पनि हेर्न सकिन्छ, जहाँ अहिले पर्यटन स्थल बनेको छ र त्यसमा प्रशंसा स्वरूप लेखेका छन्, हामीले यो शिला वीर गोर्खाली जुन हाम्रा दुश्मन हुन् तिनको यादगारमा बनाएका हौँ र तिनकै स्मृतिमा यो शिला समर्पित गरिएको छ भनेर। गोर्खाली र अंग्रेजहरूको युद्ध हिमाचलमा पनि भयो, जहाँ अंग्रेजहरूले हारेर आफ्ना झन्डाहरू देखाएर र परेड र सलाम गरेर गोर्खालीहरू तपाई नेपाल फर्किनुहोस् भनेर ससम्मान गोर्खाली सेनालाई नेपाल फर्काएको थियो र नेपाली सेनाको अगाडि झुकेको थियो अंग्रेजहरूको सेना। र यसरी हाम्रा वीर पुर्खाले भोक भोकै र अनेकौं कष्ट सहेर युद्ध लडेर बनाएको विशाल नेपाल जुन 4 मार्च 1816 का दिनमा सुगौली सन्धि गरेर अंग्रेजहरूले फेरि छलेर त्यो भूमि एक तिहाई भूमि भारतमा गाभिदिए र जसको लागि अहिले हामी सबैले आवाज उठाइरहेका छौँ र यो आवाजलाई बुलन्द गरिदिनको लागि तपाईहरू समक्ष आग्रह गर्दछु कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र ग्रेटर नेपाल निर्माणको अभियानमा साथ दिनुहोस्। यसरी हामीले आवाज उठायौँ भनेदेखि यो हाम्रो ग्रेटर नेपाल छिटै बन्छ, यो सयमा सय 100% विश्वास गर्नुहोस्। यति भन्दै आजको यस भिडियोबाट म सागरलाई बिदा दिनुहोस्। आगामी भिडियोहरूमा भेट गरौँला भन्दै हवस् त, नमस्ते, जय नेपाल।